बुवा भाग 3। जय मसीह। आज सोमबार जुन 18 तारिक असार 4 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 23:15 पद, जसमा लेखिएको छ, हे मेरो छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने मेरो हृदय रमाउनेछ। लेखक तथा पास्टर जेम्स मेरिट भन्छन् कि बाबुबिहीन बालबालिकाहरूमा भावनात्मक तथा आचरणगत समस्यामा फस्ने सम्भावना १०० देखि २०० प्रतिशतसम्म बढी हुन्छ। उनीहरू लागु औषध र मद्यपानमा फस्ने सम्भावना 2 गुणा बढी हुन्छ। सानै उमेरमा यौन क्रियाकलापमा संलग्न हुने सम्भावना पनि बढी हुन्छ अनि उनीहरूले हिंसात्मक अपराध गर्ने सम्भावना पनि 3 गुणा बढी हुन्छ। आत्महत्या गर्ने प्रयास गर्ने किशोर किशोरीहरूमध्ये 50% भन्दा बढी एकल आमाबुवा भएका परिवारबाट हुन्छन्। प्रायजसो घर छोडेर भाग्नेहरू बाबुबिहीन परिवारका हुन्छन् र बाबु बिनाका केटाहरू जेलमा पर्ने सम्भावना 300% भन्दा बढी हुन्छ। लामो समयसम्म सुधारगृहमा राखिएका किशोरहरूमध्ये 70% बाबुबिहीन परिवारमा हुर्केका हुन्छन्। बाबु नभएको परिवारका छोरीहरूका सन्दर्भमा किशोर अवस्थामै विवाह गर्ने सम्भावना 53% बढी हुन्छ अनि उनीहरूले वैवाहिक सम्बन्धभन्दा बाहिर बच्चा जन्माउने सम्भावना 134% बढी हुन्छ। विवाह गर्ने बाबुबिहीन छोरीहरूमा सम्बन्ध विच्छेदको दर 92% बढी छ अनि बाबुबिहीन छोराहरूमा वैवाहिक जीवनमा असफलताको सम्भावना 35% बढी हुन्छ। मनोचिकित्सा अस्पतालमा भर्ना भएका 80% किशोरहरू बाबुबिहीन परिवारबाट आएका छन् अनि यस्ता किशोरहरूमा सिक्ने क्षमता 50% कठिन हुन्छ। उनीहरूले विद्यालयमा राम्रो गर्न सक्दैनन् अनि यस्ता बालबालिकाहरूले पढाइ बीचमै छाड्ने सम्भावना बाबु भएको घरमा हुर्केका बालबालिकाहरूको भन्दा 3 गुणा बढी हुन्छ। अनि शारीरिक रूपमा उपस्थित भएर पनि भावनात्मक रूपमा अनुपस्थित हुनु सम्भव छ। भर्खरैको एक सर्वेक्षणमा 50% बाबुहरूले आफ्ना छोराछोरीसँग अत्यन्तै कम समय बिताएकोमा दोषी महसुस गरेका छन्। पारिवारिक अनुसन्धान परिषदका अनुसार औसत बाबुले आफ्ना छोराछोरीहरूसँग प्रत्यक्ष कुराकानीमा 8 मिनेट बिताउँछन् अनि घरभन्दा बाहिर काम गर्ने आमाहरू भएको परिवारमा त यस्तो समय 4 मिनेट मात्रै हुन्छ। यदि ती तथ्याङ्कहरूले तपाईँलाई चकित तुल्याउँछन् भने बुझ्नुहोस् र यसको बारेमा केही गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।